जुलाई 16, 1945। अमेरिकाको न्यू मेक्सिकोको मरुभूमिमा बिहानको उज्यालो हुनु अघि नै एउटा यस्तो धमाका भयो जसले संसारलाई सधैँका लागि बदलिदियो। जमिन हल्लियो, आकाश रगत जस्तै रातो भयो र तातो आगोको एउटा ठूलो गोलो च्याउ जस्तै गरी आकाशतर्फ फैलियो। यो दृश्य देखेपछि परमाणु बमका जनक रोबर्ट ओपेनहाइमरले गीताको एउटा श्लोक सम्झिए, "अब म मृत्यु बनेको छु, संसारको विनाशक।" तर एउटा सानो यन्त्रले कसरी सहरका सहर क्षणभरमै खरानी बनाउन सक्छ? र किन अल्बर्ट आइन्स्टाइन यो खबर सुनेर दिनभर रोएका थिए? आजको भिडियोमा हामी विज्ञानको यो सबैभन्दा खतरनाक आविष्कारको पछाडिको डरलाग्दो यथार्थ खोल्नेछौँ। नमस्ते र स्वागत छ तपाईहरूलाई अचम्मको दुनियाँमा। परमाणु बमको विज्ञान। परमाणु बमको शक्ति बुझ्न हामीले आइन्स्टाइनको सूत्र E बराबर mc वर्गलाई बुझ्नुपर्छ। जापानमा खसाइएका दुई बम, लिटिल बोय र फ्याट म्यान, न्युक्लियर फिजनको प्रक्रियाबाट काम गर्थे। यसलाई बुझ्न एउटा उदाहरण लियौँ। कल्पना गर्नुहोस्, तपाईले धेरै ब्लकहरू एउटामाथि अर्को राखेर एउटा अग्लो धरहरा बनाउनुभयो। जब त्यो धेरै अग्लो र गह्रौँ हुन्छ, एउटा सानो धक्काले पनि त्यो पुरै ढल्छ। परमाणु बममा पनि यस्तै हुन्छ। युरेनियम वा प्लुटोनियमका परमाणुहरू यति भारी र अस्थिर हुन्छन् कि एउटा सानो न्युट्रोनले हिर्काउँदा ती फुट्छन्। जब एउटा परमाणु फुट्छ, त्यसले ठूलो ऊर्जासँगै अरू न्युट्रोनहरू निकाल्छ, जसले अरू परमाणुलाई फुटाउँछ। यसरी एउटा नरोकिने श्रृङ्खला, चेन रियाक्सन सुरु हुन्छ। 1945को त्यो विस्फोटमा तापक्रम 65,000 डिग्री सेल्सियससम्म पुगेको थियो, जुन सूर्यको सतहभन्दा पनि धेरै तातो हो। मानिसहरू त केवल बाफ बनेर हावामा उडेका थिए। वर्तमानको खतरा। 1945का ती बमहरू त केवल सुरुवात थिए। आजको प्रविधि यति अगाडि बढिसक्यो कि यदि हामीले केवल 1 किलो युरेनियम लियौँ भने त्यसले हिरोसिमामा खसाइएको बमभन्दा 80 गुणा बढी विनाश गर्न सक्छ। अहिले विश्वमा 12,500 भन्दा बढी परमाणु हतियारहरू छन्। यो यस्तो हो, मानौँ हामी एउटा हातमा पेट्रोल र अर्को हातमा सलाईको काँटी लिएर हिँडिरहेका छौँ। ओपेनहाइमरले आफ्नो बाँकी जीवन यी हतियारहरू रोक्नको लागि बिन्ती गरे, तर राजनीतिले विज्ञानको आवाजलाई सधैँ दबाइराख्यो। निष्कर्ष। आज हिरोसिमा र नागासाकीको त्यो कालो दिन भएको 80 वर्ष बितिसक्यो। त्यो एउटा यस्तो घटना थियो जसले विज्ञानलाई मानिसको रक्षा गर्ने साधन मात्र होइन, बरु संसार नै खरानी बनाउने हतियारको रूपमा पनि उभ्याइदियो। कतिपय वैज्ञानिकहरू भन्छन्, यी हतियारहरू भएकाले नै ठूला देशहरू एक अर्कासँग सिधै लड्न डराउँछन्, जसले गर्दा अहिलेसम्म तेस्रो विश्वयुद्ध भएको छैन। तर सोच्नुहोस् त, के डरको भरमा टिकेको शान्तिलाई साँचो शान्ति भन्न सकिन्छ? कतै हामी एउटा यस्तो धागोमा झुन्डिरहेका त छैनौँ, जो कुनै पनि बेला एउटा सानो गल्तीले गर्दा चुँडिन सक्छ? र के हाम्रो भाग्यले सधैँ यसरी नै साथ दिइरहन सक्ला? यो प्रश्नको जवाफ सायद भविष्यको गर्भमै लुकेको छ। तर तपाईलाई के लाग्छ? के परमाणु हतियारले संसारलाई सुरक्षित बनाएको छ कि विनाशको नजिक पुर्याएको छ? तपाईको विचार तल कमेन्टमा पक्कै लेख्नुहोला। म तपाईको हरेक कमेन्ट पढ्नेछु र केही रोचक विचारहरूलाई अर्को भिडियोमा समावेश गर्ने प्रयास गर्नेछु। यदि तपाईलाई आजको यो भिडियो र परमाणु बमको पछाडिको यो गहिरो विज्ञान मन पर्यो भने यो भिडियोलाई एउटा लाइक पक्कै गरिदिनुहोला। तपाईको एउटा लाइकले मलाई यस्तै अझै राम्रा भिडियो बनाउन ठूलो हौसला दिन्छ। र यदि तपाईँ हाम्रो यो अचम्मको दुनियाँमा नयाँ हुनुहुन्छ भने यस्तै रहस्यमय, वैज्ञानिक र ऐतिहासिक तथ्यहरूका लागि च्यानललाई सब्स्क्राइब गरेर त्यो घन्टी, बेल आइकन पनि थिच्नुहोला, ताकि हाम्रो कुनै पनि भिडियो तपाईले छुटाउन नपरोस्।